दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कसैको घरलाई निशाना नबनाउन सुदन गुरुङको आग्रह। मध्य प्रदेशमा काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्ने, रासपालाई चुनावसम्म वनस्थलीमै पार्टी कार्यालय राख्न दिने घरबेटीको सहमति। देउबा निवासमा भेटिएको रुपैयाँबारे बुढा नीलकण्ठले जवाब दिनुपर्ने काङ्ग्रेस महामन्त्री शर्माको भनाई। घाइतेहरूलाई शरीरको भन्दा पनि आन्दोलनको म्यान्डेटको चिन्ता रहेको मन्त्री पुनको भनाई। शिक्षा मन्त्रीसित जेनजी घाइतेले भने देशका निम्ति रगत बगाउन तयार छौँ, तर माग चाहिँ पुरा हुनुपर्दछ। कसैको घरलाई निशाना नबनाउनु, सबै मिलेर जानुपर्छ, जेनजी आन्दोलनकारीका नेताहरूको भनाई। अष्टमी, नवमी र विजया दशमीको दिनको मौसम कस्तो रहेको छ त यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। हिल्टन होटल निरीक्षण अर्थमन्त्री खनाल। सडकका 234वटा करोड ठेक्का तोडिँदै संलग्न कर्मचारीमाथि पनि छानबिन हुने। हल्लाको भरमा देशमा जिम्मा लगाएर यस्ता हल्लाखोरेहरूलाई देशको जिम्मा लगाएर आफू नभाग्ने केपी शर्मा ओलीको भनाई। युलेक्स स्कुलको व्यवस्थापक समिति अध्यक्षबाट आर्जु राणाले दिइन् राजीनामा। आफ्नो हातमा केही नरहेको थापाले दिए राजीनामा। अब केही हुँदैन, ओली आफू कति पनि दम्बबाट पछि नहट्ने उनको भनाई। जेनजी आन्दोलनपछि पहिलो पटक सार्वजनिक भएका ओलीले के के भने त यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। दशैंमा गाउँ फर्किनेको लर्को, अग्रिम टिकट नहुँदा समयमै यात्रुहरूले गुनासो पोखिरहेका छन्। आफूहरू समयमै घर पुग्न नपाएकोमा सरकारलाई आरोप दिइरहेका छन्। विरोधका कार्यक्रम शान्तिपूर्ण ढङ्गबाट गर्न गृह मन्त्रालयको आग्रह। जेनजी आन्दोलनका घाइते स्वास्थ्य अवस्था बुझ्न अस्पताल पुगेका पुनले उतै आँसु चुहाएको अवस्था। उनी भन्छन्, मैले मेरो मन थाम्न सकिन, आँखाबाट आँसु झर्यो। जेनजी प्रदर्शनमा चलेका गोली प्रहरीकी कहाँबाट आयो, किन प्रहरीले छानबिन गरिसकेको छैन त, यसको सबै छानबिन हुनुपर्ने बस्नेतको भनाई। प्रदर्शनका घाइतेको उपचारका लागि जेनजी क्लिनिक सञ्चालन गरिने, विशेष अधिवेशनका लागि हस्ताक्षर भएको विषयलाई नकारात्मक रूपमा नलिन शर्माको भनाई। कूटनीतिकमा पनि कमजोर होइन, ओली कहिले पनि पछि हट्दैन, यो देश बनाउने एमाले र ओलीले हो भन्दै ओलीले दिए यस्तो भाषण। दशैंमा पनि व्यस्त नेपाली खेलकुदमा किन यति व्यस्त भइरहेका छन् त नेपालीहरू, यसबारेमा पनि जानकारी दिनेछौँ। जङ्गी अड्डाको निष्कर्ष अवस्था सामान्य बन्दै गयो, चुनौती अझै उच्च। यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो र विशेष खबर। जङ्गी अड्डाको निष्कर्षको अवस्थामा सामान्य बन्दै गयो, तर चुनौती भने अझ उच्च। के भएको छ त खासमा, अब के गर्नुपर्ने हो, जेनजीको माग पुरा हुन्छ कि हुँदैन? अन्तरिम सरकारको नेतृत्व गरेकी सुशीला कार्कीले के कस्ता आफ्ना मापदण्डहरू बताएकी छन् त यसबारेमा पनि समाचार बताउन गएका छौँ। जङ्गी अड्डाको निष्कर्ष के रह्यो त, आउनुहोस् यसबारे चर्चा गरौँ। सैनिक मुख्यालय जङ्गी अड्डा भद्रकाली बिहिबार र शुक्रबार दुई दिन पृथनाथपति समन्वयको बैठक बस्यो। 2082मा सम्पन्न भयो। नेपाली सेनाका विभिन्न विभाग, महानिर्देशकालय र निर्देशालयका प्रमुखहरूको भौतिक उपस्थिति र पृथनाथहरूको भर्चुअल सहभागितामा सम्पन्न भएको हो। सम्मेलनमा पूर्व पृथकका नाम प्रमुख गौरी कुमार केसी मध्ये पृथकनाथ हरेन्द्र पाठक उपाध्याय सबै मिसिएर गरेकोमा यतिबेला विवाद देखिएको छ। आखिर विवाद किन भएको छ त? नेपाली सेनाको वार्षिक कार्यतालिका अनुसार वर्षमा दुई पटक हुने पृथकप्रति समन्वयमा बैठक अनुसार यो कुनै पनि हुन नसकेको भन्दै आपसमा झगडा भएको छ। यसलाई कसरी लैजाने, के गर्ने भन्ने विषयमा आफैले समाधान गर्नुपर्नेमा जोड दिएको छ। यति बेला कूटनीतिक पनि कमजोर, ओलीको कदम कस्तो रह्यो त, आउनुहोस् यसबारे चर्चा गरौँ। चिकित्सा र अभ्यास एउटा व्यङ्ग्यात्मक भनाइ छ, operation the misuse in the Euphrates. खास गरी आफ्नो प्राविधिक सफलता हेर्ने तर बिरामीको जीवन नजोगिने अवस्थालाई यसले गजबको व्याख्या गर्छ। 2081 असारदेखि 2082 भदौसम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कूटनीतिक तानाबानाको लेखाजोखा गर्न योभन्दा ठ्याक्कै मेल खाने अरू केही पनि छैन होला।
फोहोर र पोहोर र फोहोर उस्तै भएको छ। पोहोर असारमा प्रधानमन्त्री बनेका केपी शर्मा ओली भदौ 11 गते पूर्व राष्ट्रपति तथा राप्रपा नेपालका अध्यक्ष कमल थापाको किताब विमोचनमा पुगे। थापाले लेखे, कूटनीतिक र भूराजनीतिक नाममा किताब विमोचन गर्दै तत्कालीन प्रधानमन्त्री ओलीले नेपाल भारत प्रबन्ध र समूह EPG को प्रतिवेदन बुझ्न भारतलाई सार्वजनिक आह्वान गरे। काङ्ग्रेसको समर्थनमा चलिरहेको पुष्पलाल कमल र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग नै कम्फर्टेबल मानिरहेको निकट छिमेकी भारत नेपालको प्रधानमन्त्री ओलीले कूटनीतिक तौरबाट सल्ट्याउन पर्ने विषयलाई सार्वजनिक रूपमा व्यक्त गर्दै भने, म कुनै पनि हालतमा पछि पर्ने छैन। तर भदौ 22 गते उनी पूर्व प्रशासक सूर्यनाथ उपाध्यायको अन्तर्राष्ट्रिय जलप्रवाह कानुन नेपाल भारत सहकार्यको दृष्टिकोणको नामक पुस्तक विमोचन पुगे। त्यहाँ पनि ओलीले भारतको समय नदिएका कारण EPG प्रतिवेदन बुझ्न नसकेको दोहोर्याएका थिए। भारत झन चिडिएको थियो। ओली मन्त्री परिषदको परराष्ट्र मन्त्री आर्जु राणाले भारतसँग सम्बन्ध सुधारको षड्यन्त्र बनाएको बेला सार्वजनिक रूपमा ओलीले दिएका अभिव्यक्तिहरूले उनले चाहेको जस्तो हुन नसकेको बताएका छन्। बरु भारतले नेपाली पक्षसँग गर्नुपर्ने संवाद र सहकार्यको छलफल परराष्ट्र मन्त्री राणा मार्फत नै गरिएको थियो। 2081 भदौमा पहिलो साता भारत भ्रमणमा जाँदा राणालाई भारतीय पक्षले उच्च सम्मान गरेको थियो। उक्त भ्रमणका बेला राणाले प्रधानमन्त्रीकै हाराहारीको सम्मान पाएपछि कूटनीतिक क्षेत्रमा त्यसको चर्चा चलेको थियो। त्यस भ्रमणमा परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयकुमारसँग प्रधानमन्त्री ओलीको भारत भ्रमणको व्यवस्था मिलाउन आग्रह गरेकी थिइन्। त्यतिबेला भारत पक्ष प्रधानमन्त्री ओलीलाई तत्काल दिल्ली स्वागत गर्न तयार भएन, तर मोदी संयुक्त राष्ट्रसङ्घको साइडिलमा बैठकमा ओली र मोदीको भेट भएको थियो। प्रधानमन्त्री ओली र मोदी बीच करिब 30 मिनट भएको उक्त वार्ता सकारात्मक भएको भनी आएको भन्ने त्यस्ता कुरा सुनिएको थियो। तर भेटपछि भारतले विदेश मन्त्रालयको वेबसाइट मार्फत विज्ञप्ति निकाल्दै भन्यो, संवाद भयो तर चार विषयबारे उल्लेख गरे। नेपालबाट र नेपालको तर्फबाट कुनै औपचारिक जानकारी समेत आएको थिएन। उक्त बैठकमा प्रधानमन्त्री ओलीलाई नेपालका अधिकारीहरूले लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतको विषयमा नबोल्न आग्रह गरे पनि मोदी र ओली बीच संवाद तीव्र बन्दै गएको थियो। ओलीले ती विषय पनि उठाएका थिए। त्यसपछि अधिकारीहरूले हतारमा बैठक छोट्याउनु परेको पनि बताएका थिए। बैठकमा ओलीले नेपाल सानो देश भए पनि महत्त्वपूर्ण ठूलो रहेको र यसको धारणा राख्नुपर्ने उनको भनाइ थियो। मोदीले साना देशको महत्त्वपूर्ण ठूलो हुने पनि बताइसकेका थिए, तर घातक हुने काम गरेपछि ओली र मोदी बीच टकराव बढ्दै गएको थियो। ओली र मोदी व्यक्तिगत स्तरमा सम्बन्ध चिसियो। प्रधानमन्त्री केपी शर्मा ओली बिस्तारै चीनतिर ढल्किन थाले। राजनीतिक विश्लेषक सञ्जीव गुमागाईले काङ्ग्रेस एमाले गठबन्धन भएको र ओली आर्जु टिम भएको कूटनीतिक उल्लेखनीय सफलता प्राप्त हुने अपेक्षा गरेको पनि नतिजा निकालियो, तर पनि केही हुन सकेन। अर्कोतर्फ चीनबाट फर्किए लगतै 2081 पुसमा एमाले राखेको केन्द्रीय कमिटी बैठकमा ओलीले कूटनीतिक हिसाबले असन्तुष्टि राजनीतिक दस्तावेज प्रस्तुत गरेको थियो। चीनले र चीनसँगको सम्बन्धलाई जति सौहार्दले जान सक्यो त्यति राम्रो हुने भन्दै बताएका थिए। तर त्यसपछि पनि भारतसँग राम्रो सम्बन्ध हुन सकेन। गर्दा गर्दा अहिलेसम्म केही गर्न नसकेको भन्दै उनीहरूमा धेरै घोचपेच भयो। तर भारतले ओलीलाई कहिले पनि स्वीकार्न तयार भएन। बरु ओलीवादले गर्दा नेपाल बिग्रिएको भन्दै भारतले आफ्नो वेबसाइटहरूमा यस्ता समाचारहरू थाप्न थाल्यो। जेनजी प्रदर्शनमा चलेका गोली प्रहरीको कि बाहिरको भन्ने छानबिन हुनुपर्ने बस्नेतको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले जेनजी आन्दोलनका क्रममा भएको दमनको छानबिन गरेर दोषीलाई कडा कारबाही गर्नुपर्ने बताएका छन्। काङ्ग्रेस सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 क्षेत्रीय कार्य समितिले शनिबार 12 विषयमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा नेता बस्नेतले जेनजी आन्दोलनका क्रममा प्रहरीले मात्रै नभएर अन्यत्रबाट पनि गोली चलेको आशंका गर्दै छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। नेपाल प्रहरीको बन्दुकको गोलीले मात्रै बच्चा मरेको छ कि छैन, बाहिरबाट आएका बन्दुकको गोलीबाट पनि बच्चा मरेका छन् भन्ने यो सरकारले छानबिन गर्नुपर्छ, उचित ढङ्गले सजाय दिनुपर्ने उनको माग छ। जेनजीको माग सकारात्मक रहेको भन्दै उहाँले आन्दोलनका क्रममा विभिन्न शक्तिहरूको घुसपीट गरेर हुन सक्ने बताएका थिए। बस्नेतले आन्दोलनका क्रममा आफ्नो घर जलाएर कुनै फरक नपर्ने उल्लेख गर्दै अब हिजोको भन्दा पनि अझ प्रभावकारी र सक्रिय रूपमा आफ्नो कामलाई आफ्नो कर्मलाई अगाडि लैजानु पर्नेमा जिकिर गरेका थिए। कुनै पनि हालतमा सबैले आफ्नो तरिकाबाट जानु पर्दछ। हो, हामीबाट गल्ती भयो होला, त्यो गल्तीलाई स्वीकार गरेर सबैले आफ्नो तरिकाले देशलाई माया गरेर अगाडि बढ्नु पर्नेमा उनले जोड दिएका थिए। त्यसै गरी हेर्ने हो भने यति बेला नेपालको विकासको सन्दर्भमा निकै कठिन रहेको भन्दै उनले दुःखसम्म व्यक्त गरेका छन्। दशैं बिदामा राजधानीका प्रमुख अस्पतालहरूले कसरी दिँदैछ त सेवा? हिन्दू नेपालीहरूको महान पर्व दशैंमा खानपानको पर्वको रूपमा पनि लिइन्छ, तर खानपान उचित ध्यान नदिँदा विभिन्न खालका स्वास्थ्य समस्या आउन सक्छ। साथसाथै विभिन्न कारणले आकस्मिक स्वास्थ्य समस्या पनि देखिन सक्दछ। यस्तो समस्या मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका सबै अस्पताल, प्रतिष्ठान, स्वास्थ्य संस्थाहरूलाई बिरामीको सहज सेवा उपलब्ध गराउन निर्देशन दिएको छ। दशैं तिहार लगायतका चाडपर्वका अवसरमा नागरिकले सहजै स्वास्थ्य सेवा पाउने वातावरण बनाउन निर्देशक दिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। उपलब्ध जनशक्ति र स्रोत साधन व्यवस्थित तथा प्रभावकारी रूपमा उपयोग गरी बिदाका दिनहरूमा समेत आकस्मिक रूपमा नियमित सेवा सञ्चालन गर्न स्वास्थ्य संस्थालाई निर्देशन दिएको उनको भनाइ छ। सोही अनुसार दशैं बिदाको समयमा राजधानीका प्रमुख अस्पतालहरूमा कुनै पनि स्वास्थ्यको कमी आउन नदिन निर्देशन दिएको उनले बताएका छन्। 24 घण्टा ड्युटीमा विशेषज्ञ र चिकित्सकहरू, स्वास्थ्यकर्मीको टोली उपलब्ध हुनेछ, निर्देशन डाक्टर रेग्मीले भने। रेग्मीका अनुसार सिभिल अस्पतालमा जेनजी आन्दोलनका क्रममा घाइते भएका मध्ये एकजना बिरामी अझै पनि आइसियुमा रहेर उपचार रहेको बताएका छन्। घाइतेको अवस्था सुधार नभएकाले उनलाई डिस्चार्ज नगरिएको, दशैंपछि अस्पतालमै रहेर उपचार भइरहेको उनको भनाइ छ। त्यसैले जस्तो पनि हालतमा पनि काठमाडौँ मात्र होइन, जुनै पनि ठाउँमा आफूहरूले सबै कामहरू गर्ने र कुनै पनि सेवामा कमी नदिने यति बेला स्वास्थ्य मन्त्रालयले पनि जानकारी दिएको छ। गुन्डुमा आइतबार एमाले सचिव बैठक बस्दैछ। के छन् त कार्ययोजनाहरू? नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवालय बैठक आइतबार बस्ने भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले आइतबार दिउँसो 1 बजे पार्टी सचिवालय बैठक बोलाएका हुन्। पार्टी प्रचार तथा प्रकाश विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनका अनुसार बैठक भक्तपुरको गुन्डु स्थित ओली निवासमा बस्नेछ। बैठकमा हालैको जेनजी प्रदर्शनपछि विकसित राजनीतिक घटनाक्रम र त्यसको पार्टीभित्र पारेको प्रभावबारे विस्तृत छलफल हुने बताइएको छ। बैठकले पार्टीको आगामी रणनीति र नयाँ कार्यदिशा तय गर्ने अपेक्षा गरिएको छ। बैठकमा पछिल्लो घटनाक्रमपछिको राजनीतिक सन्दर्भ, पार्टीको भूमिका, संगठन सुदृढीकरण र आगामी कार्यक्रमबारे ठोस निर्णय हुने विभाग प्रमुख गौतमले जानकारी दिएका छन्। जेनजी प्रदर्शनपछि पहिलो पटक एमाले सचिवालय बैठक बस्न लागेको हो। एमाले बैठकमा के कस्ता कामहरू भइरहेका छन् त? के एमाले देश र जनताको लागि केही गर्न सक्ला त? यी र यस्तै समाचारहरूको यति बेला निकै खोजी तोजी भइरहेको छ। विरोधका क्रममा शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गर्न मन्त्रालयले आग्रह गरेको छ। गृह मन्त्रालयले विरोधका कार्यक्रमहरू गर्दा शान्तिपूर्ण ढङ्गबाट गर्न अनुरोध गरेको छ। हालै भएको जेनजी प्रदर्शनमा भएको घुसपैठ मध्यनजर गर्दै मन्त्रालयले विरोधका कार्यक्रमहरू सञ्चालन गर्दा अलि हिंसात्मक नहुने गरी गर्न आग्रह गरेको छ। मन्त्रालयले भनेको छ, नेपालको राष्ट्रहित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका माग राखी भदौ 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको आन्दोलन पश्चात नयाँ सरकार गठन भई आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको छ। यस